गठबन्धनकारी शक्तिहरु पोको परेर बसेका छन्। यस्तो अवस्थामा नेकपा एमालेकाले उठाएका कुराहरू के हुन्, मुद्दाहरू के हुन्, एजेन्डाहरू के हुन् भन्ने बारेमा हामीले कहीँ कतै भ्रम नराखी बुझ्नुपर्ने आवश्यकता छ। एउटा छिमेकी देशको परराष्ट्र मन्त्री आउँदाखेरि गरिएका सहमति सम्झौताहरू नेपालका कुनै दलहरूसित, प्रतिपक्षी दलसित कहीँ सल्लाह विमर्श केही छैन, कुनै जानकारी छैन। गोप्य ढङ्गले र षड्यन्त्रपूर्ण ढङ्गले वास्तवमा नेपालको स्वाधीनतामा आँच पुग्ने हिसाबका कतिपय विषयहरू सम्झौता गर्ने नाममा ती गरिएका छन्। प्रारम्भ गरिएका आर्थिक विकास र समृद्धिका लागि थालनी गरिएका कुराहरू आज एक हिसाबले लथालिङ्ग अवस्थामा छन् र वास्तवमा गठबन्धनले त्यो चिजलाई, त्यो महत्त्वपूर्ण मुद्दालाई कमजोर बनाउन चाहन्छ। एउटा नेसनल पोलिटिक्समा दुईटा पोल, दुईटा ध्रुव, दुईटा केन्द्र देखिएका छन्। एकातिर नेकपा एमाले छ, अर्कोतिर एउटा गठबन्धनकारी शक्तिहरु पोको परेर बसेका छन्। यस्तो अवस्थामा नेकपा एमालेकाले उठाएका कुराहरू के हुन्, मुद्दाहरू के हुन्, एजेन्डाहरू के हुन् भन्ने बारेमा हामीले कहीँ कतै भ्रम नराखी बुझ्नुपर्ने आवश्यकता छ। नेकपा एमाले आर्थिक विकास र समृद्धिका विषयमा प्रमुख महत्त्व दिएर त्यसलाई उठाउन चाहन्छ। गठबन्धन ती आर्थिक विकास र समृद्धिका मुद्दाहरूलाई भताभुङ्ग पार्न चाहन्छ। हिजो नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा प्रारम्भ गरिएका आर्थिक विकास र समृद्धिका लागि थालनी गरिएका कुराहरू आज एक हिसाबले लथालिङ्ग अवस्थामा छन् र वास्तवमा गठबन्धनले त्यो चिजलाई, त्यो महत्त्वपूर्ण मुद्दालाई कमजोर बनाउन चाहन्छ। नेकपा एमाले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको विषयमा आफ्ना स्पष्ट दृष्टिकोणसहित अगाडि बढ्नुपर्छ भन्ने अठोट र सङ्कल्प गरेको छ। हिजो पार्टी अध्यक्ष प्रधानमन्त्री भएको बेलामा यही मान्यताको आधारमा हामीहरू अगाडि बढ्न चाह्यौँ, सिँगै मुलुकलाई अगाडि बढाउन चाह्यौँ। हामीहरूले बुझ्यौँ त्यसबेला कि वास्तवमा छिमेकीसित झगडा गर्ने होइन, तर छिमेकीसित आँखामा आँखा जुधाएर कुरा गर्ने सामर्थ्य राख्नुपर्छ र आफ्ना राष्ट्रिय स्वार्थका विषयहरूप्रति हामीले स्पष्ट हुनुपर्छ भनेर भन्दै आयौँ। आज तिनी राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका विषयहरू धुमिल बनाइँदैछ, त्यसका तमाम दृष्टान्तहरू छन्। अब गर्दा गर्दा अहिले हालसालै एउटा छिमेकी देशको परराष्ट्र मन्त्री आउँदाखेरि गरिएका सहमति सम्झौताहरू नेपालका कुनै दलहरूसित, प्रतिपक्षी दलसित कहीँ सल्लाह विमर्श केही छैन, कुनै जानकारी छैन। गोप्य ढङ्गले र षड्यन्त्रपूर्ण ढङ्गले वास्तवमा नेपालको स्वाधीनतामा आँच पुग्ने हिसाबका कतिपय विषयहरू सम्झौता गर्ने नाममा ती गरिएका छन्। यसलाई नेकपा एमाले अत्यन्त गम्भीर रूपमा लिएको छ। हिजो त्यो लिपुलेक, कालापानी, लिम्पियाधुरा हाम्रो जो अतिक्रमित भूमि हो, त्यो अतिक्रमित भूमिलाई अब हामीले फिर्ता लिनुपर्छ भनेर सिँगै देशभरिका शक्तिहरूलाई गोलबन्द गरेर पहल र प्रयत्न गर्यो एमाले र संविधानलाई समेत संशोधन गरेर अगाडि बढ्न चाह्यो र अब कूटनीतिक पहल र प्रयत्नबाट यसलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने सङ्कल्प गर्यो। तर आज ती चिजहरूलाई धुमिल बनाइँदैछ।